आज भने म फाइनल्ली रसुवा गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 5 को स्याप्रेबेसी भन्ने ठाउँमा छु ठ्याक्क होइन। तपाईँ देख्न सक्नुहुन्छ यो तलपट्टि देखिरहेको यो बजार चाहिँ स्याप्रेबेसीको बजार हो यो चाहिँ। र म अहिले चाहिँ ट्याक्कै स्याप्रेबेसी बजारदेखि अलि माथिपट्टि चाहिँ एउटा गुम्बा छ होइन, यो गुम्बा होइन, म यो गुम्बा चाहिँ भिजिट गर्न आइरहेको छु र कस्तो छ सम्पूर्ण देखाउने छु र स्याप्रेबेसी बजारका पनि सम्पूर्ण दृश्य देखाउने छु। तपाईँहरू भने भिडियोसँग जोड्दै गर्नुहोला। फाइनली म गुम्बा पुग्न लागिसकेको छु। देख्न सक्नुहुन्छ एकदमै सुन्दर छ यो गुम्बा पनि, नै यस्तो छ है। तपाईँहरूले देखिरहनु भएको यो सुन्दर बस्ती चाहिँ हाम्रो गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 5 को स्याप्रेबेसी भन्ने ठाउँ हो। यो चाहिँ स्याप्रेबेसीको बजार हो यो चाहिँ, देख्न सक्नुहुन्छ। यतापट्टि बस पार्किङ पनि छ, तलपट्टि बगिरहेको त्रिशुली नदी र यो बेली ब्रिज र पारिपट्टि चाहिँ यो हाम्रो हाइड्रो हो। यो चाहिँ लाङटाङ नदीबाट उत्पादन भइरहेको हाइड्रो हो यो चाहिँ है। यो माथिको गुम्बाको टपबाट देखिने पछाडिपट्टिको दृश्य पनि देखाउनेछु। यतापट्टि सुन्दर बस्ती छ है, देख्न सक्नुहुन्छ। अनि यतापट्टिको यो बाटो चाहिँ हाम्रो, चाइना बोर्डर जाने बाटो है। चाइना बोर्डर यहाँबाट नजिकै पर्छ, नजिकै छ। र तलपट्टि देखिरहनु भएको यो खोला सङ्गमस्थल छ नि, यतापट्टिबाट यो बगिरहेको यतापट्टिबाट आएको खोला चाहिँ हाम्रो यो त्रिशुली नदी हो। र यो पारिपट्टि आएको यो सफा चाहिँ यो हाम्रो लाङटाङ हिमालबाट आएको लाङटाङ नदी हो यो चाहिँ है। ट्याक्कै यो बस्ती छ र देख्न सक्नुहुन्छ। यो पारिपट्टि यो जाने बाटो चाहिँ हाम्रो लाङटाङ हिमाल जाने बाटो हो वा क्यान्जिङ री जाने बाटो हो यो चाहिँ है। स्याप्रेबेसीको बजार हो। को को हुनुहुन्छ है स्याप्रेबेसी कमेन्ट गर्नु होला। एकदमै सुन्दर छ यो बस्ती। सुमोहरू लागिरहेको छ यतापट्टि काठमाडौँ जानको लागि। यो चाहिँ बजार चाहिँ हाम्रो यो हो है।